यो चाहिँ पार्ट सेकेन्ड हो है।
नेपालको सबभन्दा अग्लो दरबार कुन हो भन्दाखेरि बसन्तपुरको नौतले दरबार मान्नु होला। नेपालको सबभन्दा अग्लो मन्दिर कुन हो भन्दाखेरि भक्तपुरको न्यातपोल मन्दिर है। भक्तपुरको न्यातपोल मन्दिर सबभन्दा अग्लो मन्दिर हो है। दरबार भनेपछि बसन्तपुरको नौतले दरबार आउनु होला। मन्दिर भनेपछि भक्तपुरको न्यातपोल मन्दिर आउनु होला है। अब अगाडि बढौँ। अब नेपालको सबभन्दा अग्लो है चुचुरो, नेपालको सबभन्दा अग्लो चुचुरो कुन हो? सगरमाथा है। 8848.186 मिटर उचाइमा रहेको छ। 29,031.69 फिटमा रहेको छ है। 29 एकाइ दायाँ सैकडा हजार 10,000 2931.96 फिटमा रहेको यो नेपालको सबभन्दा अग्लो चुचुरा हो है। त्यसपछि मन्दिर, भक्तपुरको न्यातपोल मन्दिर सबभन्दा अग्लो स्थानमा रहेको छ, नेपालको सबभन्दा अग्लो है मन्दिर भक्तपुरको न्यातपोल मन्दिर है। झरना, पचान झरना सबभन्दा अग्लो है, नेपालको सबभन्दा अग्लो झरना पचाल झरना हो है। पुल, सबभन्दा अग्लो ठाउँमा रहेको पुल मनाङ जिल्ला स्थित नासो गाउँपालिका वार्ड नम्बर 2 र 5 जोड्ने पुल 412 मिटर है, त्यसको लम्बाइ छ है। टावर, नेपालको सबभन्दा अग्लो टावर कुन हो भन्दाखेरि नेटेभीको फुलचोकी टावर है। नेटेभीको फुलचोकी टावर सबभन्दा अग्लो टावर हो है। स्तम्भ, अशोक स्तम्भ लुम्बिनीमा रहेको नेपालको सबभन्दा अग्लो स्तम्भ हो है। अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ 3700 अग्लो स्थानमा रहेको मन्दिर है मुक्तिनाथ 3749 मिटर मुस्ताङमा पर्छ है। अग्लो स्थानमा रहेको गुम्बा स्याङबोचे 3867 मिटरमा है। अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज सबभन्दा अग्लो ठाउँमा छ है। अग्लो स्थानमाबाट सुरु भएको नदी, नेपालको सबभन्दा अग्लो स्थानबाट सुरु भएको नदी अरुण हो है। अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला 2946 मिटरको उचाइमा छ। अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे छ। अग्लो स्थानमा विमानस्थल स्याङबोचे छ। अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छार्कभोट र तराप बस्ती है। डोल्पाको छार्कभोट र तराप बस्ती सबभन्दा अग्लो स्थानमा रहेको बस्ती हो। अब काठमाडौँको, अब यहाँ छ काठमाडौँको चेरापुञ्ज भनेर कुन ठाउँलाई चिनिन्छ? काठमाडौँको नेपालको चेरापुञ्ज कुन छ? पोखरा, कास्कीको लुम्ले। तर काठमाडौँको चेरापुञ्ज भनेपछि गोदावरीलाई बुझ्नु होला है। उष्ण मनसुनी हावापानी पाइने क्षेत्रमा ग्रीष्मयाममा सामान्यतया तापक्रम कति हुन्छ? करिब 47 डिग्री सेल्सियस हुन्छ है। भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? सङ्खुवासभा। सङ्खुवासभा चाहिँ भारतसँग मिल्दोजुल्दो नक्सा छ क्या। नेपालको कुन ठाउँमा म्याग्नेसाइट खनिजको व्यावसायिक उत्पादन गरिएको छ? म्याग्नेसाइटको व्यावसायिक उत्पादन गर्ने ठाउँ दोलखा हो है। दोलखामा व्यावसायिक रूपमा म्याग्नेसाइटको उत्पादन गरिरहेछ। इलाममा श्री अतु डाँडालाई के भनी नामाकरण गरिएको छ? दिपेन्द्र शिखर है। नेपालमा श्री अतु डाँडालाई के भनी नामाकरण गरिएको छ? दिपेन्द्र शिखर है। विश्वमा सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? पूर्वध्याच 6571 मिटर उचाइमा रहेको छ पूर्वी ध्याच है। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी हो। नेपालको कुन हिमाली खण्डलाई हिम रेखा माथिको भाग मानिन्छ? मुख्य हिमाललाई है। नेपालको कुन हिमाल खण्डलाई हिमरेखा माथिको भाग मानिन्छ? मुख्य हिमाललाई है।
नेपाल माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई बुझिन्छ? सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। माथिल्लो सगरमाथा भनेर सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई चिनिन्छ है। सगरमाथा चुचुरोको औसत उचाइ कति छ भन्दाखेरि 7 मिटर है। हिमाल पारीका जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ है, हिमाल पारीका जिल्ला हुन्। नेपाल पिक कहाँ पर्छ? नेपाल पिक ताप्लेजुङमा पर्छ है। नेपाल पिक भनेपछि ताप्लेजुङ हान्नु होला। नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? अभादबलमलाई केले चिनिन्छ? लेडिज पिक उपनामले चिनिन्छ है, अभादमलब। पाँच चुलीको हिमाल भनेर चिनिने हिमाल कुन हो? कञ्चनजङ्घा हो है। पाँच चुलीको हिमाल भनेपछि कञ्चनजङ्घा। कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? 5000 मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ है। त्यसपछि 5000को कति मिटरको उचाइदेखि 5000 मिटरको। नेपालको कुन सहरको पुरानो नाम मणिगढ थियो? पाटनको है, पाटनको। नेपालको कुन सहरको नाम मणिगढ थियो? पाटनको है। देश मरु भन्ज्याङ कहाँ पर्छ? देश मरु भन्ज्याङ कहाँ पर्छ? यट्खाटोल काठमाडौँमा। देश मरु भन्ज्याङ यट्खाटोल काठमाडौँमा पर्छ है। नेपालको ढोका भनेर कुन ठाउँलाई भनिन्छ? वीरगञ्जलाई नेपालको ढोका भनिन्छ। सबभन्दा होचो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? महोत्तरीको जलेसर हो है। त्यसपछि बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? मण्डपरिगिरी हो है, मण्डपरिगिरी हो है। विराटनगरको पुरानो नाम के हो? गोग्राह हो है। विराटनगरको पुरानो नाम गोग्राह हो। स्वयम्भूको पुरानो नाम के हो? पदमकण्ठगिरी हो है। स्वयम्भूको पुरानो नाम पदमकण्ठगिरी हो। तीन तिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो? ओखलढुङ्गालाई तीन तिरबाट नदीले सिमाना छुट्याइएको हो है। 90% भन्दा बढी नदी नालालाई खोला सिमाना छुट्याइएको जिल्ला कुन हो? कैलाली हो है। कैलालीलाई 90% नदी खोलाले सिमाना छुट्याइएको छ है। अमलेखगञ्जको पुरा नाम के हो? भिक्षाखोरी हो है। अमलेखगञ्जलाई पहिला भिक्षाखोरी भन्थ्यो है। त्यसपछि वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसाटोल हो है। वाल्मीकि नगरको पुरानो नाम भैँसाटोल लोटन हो है, भैँसा लोटन हो। नेपालबाट लहासा तिब्बतको दूरी कति छ? 840 किलोमिटर छ है। लहासा तिब्बतको दूरी 840 किलोमिटर छ है। हिमालदेखि चुरे पहाडसम्म फैलिएको नेपालको सबभन्दा लामो जिल्ला कुन हो? धादिङ हो है। हिमालदेखि चुरे पहाडसम्म फैलिएको सबभन्दा लामो धादिङ हो है। गण्डकी प्रदेशलाई पहिले के नामले चिनिन्थ्यो? मगरात। मगरात भनेर गण्डकी प्रदेशलाई पहिले चिनिन्थ्यो है। 12,000 फिटभन्दा माथिका धार्मिक क्षेत्र कुन कुन हो? गोसाइकुण्ड र मुक्ति क्षेत्र 12,000 फिटभन्दा माथि छन् है, गोसाइकुण्ड र मुक्ति क्षेत्र। स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्छ भनेपछि प्युठानमा स्वर्गद्वारी पर्छ है। प्युठान गएर स्वर्गद्वारी पर्छ है। नेपालको सबभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भनेपछि सोलुखुम्बुमा सबभन्दा बढी विमानस्थल छ है। त्यसपछि नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? बागलुङ हो है। बागलुङ र नेपालको नक्सा ठ्याक्कै उस्तै उस्तै मिच गर्छ है। महाकाली नदी पारी रहेका नेपालका दुई स्थान कुन कुन हुन्?
चाँदनी र दोधारा है। महाकाली पारी भनेपछि चाँदनी र दोधारा हाल्नु होला र हिमाल पारीको जिल्ला भनेपछि मनाङ र मुस्ताङ हाल्नु होला है। महाकाली पारी भनेपछि चाँदनी र दोधारा हाल्नु होला। हलेसी महादेव मन्दिर कहाँ पर्छ भनेपछि खोटाङमा पर्छ है। नेपालबाट भारत र चीन पछि तेस्रो नजिक पर्ने देश कुन हो? बङ्गलादेश है। नेपालबाट भारत र चीनपछि तेस्रो बङ्गलादेश हो। नेपालको सबभन्दा उत्तरी बिन्दुसम्म पुग्ने ठाउँ हुम्ला जिल्लाको चाङला भन्ज्याङ हो भने सबभन्दा दक्षिण बिन्दु पुगेको ठाउँ कुन हो? लोदाबरी झापामा पर्छ है। यो सबभन्दा दक्षिणको बिन्दुमा पुगेको ठाउँ हो है। नेपालबाट सबभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? कोलकाता। कोलकाता बन्दरगाह सबभन्दा नजिकमा परिरहेछ है। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ भनेपछि नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ है। नेपाल नामकरण गाउँ, नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्छ? जापानमा पर्छ है। नेपालको सबभन्दा जाडो हुने ठाउँ कहाँ पर्छ? मुस्ताङमा एकदमै जाडो हुन्छ है। नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ कहाँ पर्छ? नेपालगञ्जमा एकदम अत्याधिक गर्मी हुन्छ है नेपालगञ्जमा। नेपालमा सबभन्दा बढी है, नेपालमा सबभन्दा बढी चरा भएको स्थान अरुण उपत्यका, 600 जातिका चरा पाइन्छ है। अरुण उपत्यकामा सबभन्दा बढी चरा पाइन्छ है। जाडो हुने ठाउँ मुस्ताङ हो, सबभन्दा बढी जाडो मुस्ताङमा पाइन्छ। वर्षा हुने ठाउँ लुम्ले कास्की। विमानस्थल सबभन्दा बढी सोलुखुम्बुमा। पुरानो मूर्ति बिरुपाच है, पुरानो मूर्ति विरूपाक्ष हो। गर्मी हुने ठाउँ नेपालगञ्ज भयो। जनसङ्ख्या भएको जिल्ला सबभन्दा बढी काठमाडौँ हो। गुम्बा भएको जिल्ला सबभन्दा बढी सोलुखुम्बुमा एकदम गुम्बा छ, गुम्बै नै गुम्बा छ, खुम्बु र गुम्बु दुइटै मिलिरहेछ है, यसरी सम्झिनु होला। गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटनमा 21 गजुर छ है, 21 गजुर छ है। त्यसपछि विश्व कीर्तिमानमा नेपाल, हाम्रो नेपाल विश्व कीर्तिमानमा कति अगाडि छन्, के छन्, आज यसको बारेमा डिस्कस गरौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटरमा रहेको छ। विश्वको सर्वोच्च उचाइको धान खेती जुम्ला जिल्लामा गरिने धान खेती 3050 मिटर उचाइमा गरिने धान खेती हो है। सर्वाधिक गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा पर्ने अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा काली गण्डकी नदीले बनाएको गल्छी हो है। कहाँ छ सब? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा पर्ने अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा काली गण्डकी नदीले बनाएको गल्छी हो है। होचो उपत्यका अरुण उपत्यका हो है। पूर्वमा 8586 मिटर अग्लो कञ्चनजङ्घा र पश्चिममा 8848.86 मिटर अग्लो सगरमाथाको बिचमा पर्ने अरुण उपत्यका सबभन्दा होचो हो है। सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज सर्वोच्च स्थानमा रहेको छ। अद्वितीय चरा काँडे भ्याकुर हो, स्पाइन ब्याबलर भनिन्छ है, स्पाइन ब्याबलर पनि भनिन्छ यसलाई। दुर्लभ च्याउ ट्राफिनिया नेपालेन्सिस हो। सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो। सर्वोच्च स्थानमा रहेको झरना डोल्पा स्थित सुलीगढ झरना हो, 3613 मिटर उचाइमा है। सर्वोच्च स्थानमा रहेको बस्ती डोल्पा जिल्लाको छार्का भोट र तराप बस्ती हुन्। विश्वको सर्वाधिक उचाइमा रहेको होटल सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 12,713 फिट उचाइमा रहेको होटल एभरेस्ट भ्यू हुन् है। सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला पूर्वी नेपालको लोबुचे भन्ने ठाउँमा रहेको 5050 मिटरको उचाइमा रहेको पिरामिड नामक वैज्ञानिक प्रयोगशाला हो है। पूर्व नेपालको लोबुचेमा भन्ने ठाउँमा रहेको छ क्या नेपालको प्रयोगशाला, सबभन्दा बढी उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला। सर्वाधिक उचाइमा पाइने फुल स्टेलिरिया डेक्युम्भे हो, 6492 मिटरको उचाइमा पाइन्छ है। अब यसपछि नेपाल संसारकै सबभन्दा सुन्दर र विविधताको देश हो भन्ने नाम कहिले हिचक्याउँदिन भन्ने विद्वान को हुन्? टोनी हेगन हुन् है। झुलुङ्गे पुल भएको जिल्लाको नामले चिनिने जिल्ला कुन हो? बागलुङ हो। बागलुङ भनेपछि झुलुङ्गे पुलै नै पुल हुन्छ है। सूर्योदयको दर्शन स्थल कुन कुन हुन्? नगरकोट, इलामको अन्तुडाँडा है। नगरकोट र इलामको अन्तुडाँडामा सूर्योदयको दर्शन स्थल हो है। नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन 65 गुणा ठुलो छ है। नेपालभन्दा भारत 22 र नेपालभन्दा चीन 65 गुणा ठुलो छ। गोर्खा नामक टोल विश्वको कुन देशमा पर्छ? फ्रान्समा है। विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? पोर्चुगल हो है। पोर्चुगल र नेपालको आकृति विश्व मानचित्रमा उस्ता उस्तै छ है। काठमाडौँ उपत्यका चार भन्ज्याङ के के हुन्? पूर्वमा साँगा, पश्चिममा बाना, उत्तरमा पाटी र दक्षिणमा चन्द्रगिरी भन्ज्याङ छ है। काँक्रे बिहार कहाँ पर्छ? सुर्खेतमा काँक्रे बिहार पर्छ है। काठमाडौँ समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 1338 मिटरको उचाइमा है। नेपालको पूर्वी सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिम सिमाना कुन नदीले छुट्याएको छ? महाकाली है। नेपालको दक्षिण सिमाना दुई देशबीचमा 10 गज चौडा जमिन खाली राखी सीमा स्तम्भ गाडिएका छन्, जसलाई भनिन्छ दसगज्जा भनिन्छ है। भौगोलिक अवस्थितका हिसाबले नेपाल कस्तो मुलुक हो? भूपरिवेष्टित। प्रसिद्ध भूपरिवेष्टित राष्ट्र भनेको चारैतिर जमिनै जमिनले घेरिएको है। प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? मनोकामना गोर्खामा रहेको छ है। मनोकामना मन्दिर गोर्खामा रहेको छ। त्यसपछि हेलम्बु कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोकमा है। ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ? ताल्चा विमानस्थल मुगुमा पर्छ है। उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? बझाङमा पर्छ है। चाँदनी टापु नेपालको कुन जिल्लामा पर्छ? चाँदनी टापु नेपालको कुनमा? कञ्चनपुरमा है। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुलामा टिङ्कर भन्ज्याङ पर्छ है। नेपालमा माछाका लागि प्रसिद्ध ठाउँ कुन हो? बाह्रबिसे हो है। किमाथानका व्यापारिक नाका कहाँ पर्छ? सोलुखुम्बु सङ्खुवासभामा किमाथापा व्यापारिक नाका पर्छ है। चाबुक भन्ज्याङ कहाँ पर्छ? ताप्लेजुङमा पर्छ है। नाम्जा घाँटी कुन जिल्लामा पर्छ? मुगुमा पर्छ है। पशुपति क्षेत्र कति भूभाग फैलिएको छ? करिब 264 हेक्टरमा पशुपति भाग फैलिएको छ है। प्रसिद्ध तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ है। छिनमस्ता भगवती मन्दिर सप्तरी जिल्लामा पर्छ भने गढीमाई मन्दिर कुन जिल्लामा पर्छ? बारामा पर्छ है। छिनमस्ता भगवती मन्दिर सप्तरीमा पर्छ भने गढीमाई मन्दिर कुन जिल्लामा पर्छ? बारामा है। सबभन्दा होचो अरुण उपत्यका कहाँ पर्छ भनेपछि सङ्खुवासभामा पर्छ है। सिमरौनगढ कुन जिल्लामा पर्छ? बारामा पर्छ है। नेपालको कुन ठाउँमा सोडा पाइएको छ? सल्यान र डोटीमा सोडा पाइएको छ है। सल्यान र डोटीमा सोडा पाइएको छ। सोडा र सल्यान डोटी है उस्तै।